नेपाल आर्मी सैन्य र नेपाल पुलिस जवानको English model set, combine English model set लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरी नजिकको साथीलाई सेयर गरी हामीसँग जोड्नुहोला। अब प्रश्नतिर लागौँ। पहिलो प्रश्न भनेको फिल इन the blanks छ, चुज the correct word. एमा के भन्दैछ? The book is dot dot the table. यसको सही उत्तर के हुन्छ? अन, इन मध्ये अन हुन्छ सही उत्तर। त्यसै गरी बी नम्बरमा they are dot dot to the park. यसको सही उत्तर गोइङ हुन्छ, बी फोर हुन्छ। त्यसै गरी प्रश्न नम्बर सी तिर she dot dot a beautiful song. यसको सही उत्तर के हुन्छ भनेर तपाईहरुले कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर डी तिर we dot dot English every day. Study अनि स्टडीमा के हुन्छ? यसको सही उत्तर स्टडी हुन्छ, STUDY हुन्छ। त्यसै गरी प्रश्न number E he is dot dot his homework now. यसको सही उत्तर डुइङ हुन्छ, भर्ब बी फोर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 ट्रान्सलेट इन्टु नेपाली, नेपालीमा अनुवाद गर्नुपर्नेछ। The sun rise in the east, सूर्य पूर्वमा उदाउँछ या सूर्य पूर्वबाट उदाउँछ हुन्छ। दुई नम्बर बी नम्बरमा प्लिज क्लोज the door, कृपया ढोका बन्द गर्नुहोस्। त्यसै गरी सी नम्बरमा she can speak three language, उनी तीनवटा भाषा बोल्न सक्छिन्। त्यसै गरी 3 नम्बरमा के भन्दैछ? ट्रान्सलेट इन्टु इङ्ग्लिस, इङ्ग्लिसमा अनुवाद गर्नुपर्नेछ। नेपालीमा दिएछ, इङ्ग्लिसमा अनुवाद गर्नुपर्छ। हामी कहाँ जाँदैछौँ? Where are you going? मलाई भोक लाग्यो, I am hungry. त्यसै गरी सी नम्बरमा उनी एउटा गीत गाउँदैछिन्, she is going a song, she is sing a song. अब 4 नम्बरमा प्लुरल फर्म बनाउनु पर्नेछ। फुटको प्लुरल फर्म के हुन्छ? फिट हुन्छ। माउसको प्लुरल फर्म माइस हुन्छ। टुथको प्लुरल फर्म टिथ हुन्छ। अब के भन्छ? म्याच the following गर्नुपर्नेछ। रायनको वेट हुन्छ, WET हुन्छ। समरको के हुन्छ? हट हुन्छ। नाइटको के हुन्छ? डार्क। डेको ब्राइट र फायरको वार्म हुन्छ। त्यसै गरी अब अर्को प्रश्नतिर लागौँ। My friend goes to office dot dot bus. यहाँ सवारी साधन छ, सवारी साधनमा के हुन्छ? बाइकको प्रयोग हुन्छ। त्यसै गरेर बाई हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसै गरी she lives dot dot Kathmandu, सहरहरूको नाम छ, सहरहरूको नामको अगाडि के हुन्छ? इनको प्रयोग हुन्छ। यसको सही उत्तर इन हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतिर प्लुरल फर्म अफ म्यान, म्यानको प्लुरल फर्म के हुन्छ? मिन हुन्छ। यसको सही उत्तर बी हुन्छ। त्यसै गरी what is the plural form of child, चाइल्डको plural form के हुन्छ? तपाईहरुले कमेन्ट गर्नुहोला कमेन्टमा गएर।